मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद।
र म निर सुफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा पनि नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चिनिया परराष्ट्र मन्त्री वाङ यीको भारत भ्रमण, भ्रमणका उपलब्धि र द्विपक्षीय सम्बन्ध सुधारका विषयमा भइरहेका पहलका विषयमा केन्द्रित रहेर पूर्व राजदूत एवं कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठसँग सहकर्मी नवराज धानुकले गरेको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको काम धमाधम भइरहेको छ। सुरुङ मार्ग आयोजनाका अनुसार हाल सुरुङ मार्गमा टनेल लाइनिङ, भुइँ र भित्ता ढलानको काम धमाधम भइरहेको हो। यस बाहेकका काम पनि जारी छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको ब्रेक थ्रो भएपछि कामले गति लिएको छ। चिनिया कम्पनीले निर्माण गरिरहेको यस परियोजनाको हालसम्म यहाँको भौतिक प्रगति 59.73% छ भने वित्तीय प्रगति 51.1% रहेको आयोजना कार्यालयका प्रमुख कृष्णराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार हाल मुख्य टनेलको भुइँ भागको 1089 मिटर ढलान इन्भर्ट सकिएको छ भने दायाँ बायाँ 994 मिटर लेपन लाइनिङको काम सकिएको छ। हाल सुरुङ मार्गभित्र 292 मिटरमा लाइनिङको काम भइरहेको छ। सुरुङ मार्ग 5 वर्षमा सक्ने गरी चाइना स्ट्रिट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजारको लागतमा काम गरिरहेको छ। यहाँ 2083 सालमा सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना कार्यालयले जनाएको छ। चितवनमा धान उत्पादन बढाउन चीनले सहयोग थालेको छ। हाइब्रिड जातको धान परीक्षणका लागि रत्ननगर स्थित चीन नेपाल दक्षिणी कृषि विज्ञान तथा प्रविधि पार्कमा रोपाइँ गरिएको छ। उक्त कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छनसोङले हाइब्रिड धान प्रविधिलाई खाद्य आत्मनिर्भरता र कृषि सहकार्यको महत्वपूर्ण पक्ष जनाउँदै नेपालमा उत्तम बिउ, उत्तम प्रविधि प्रणाली प्रवर्धन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। चिनिया कृषि विज्ञहरूले नेपालको माटो, जलवायु र खेती प्रणाली अनुसार उपयुक्त जात छनौट तथा परीक्षण गर्ने क्रममा उक्त रोपाइँ गरिएको बताएका छन्। 3 वर्षे परियोजनाले वैज्ञानिक बिरुवा उत्पादन, मल तथा सिंचाईको दक्ष प्रयोग, वातावरण मैत्री रोग किरा नियन्त्रण र स्थानीय जनशक्तिको विकासमा जोड दिनेछ। परीक्षण सफल भए नेपालमै आफ्नै हाइब्रिड धान प्रविधिको स्थानीयकरणका लागि प्राविधिक व्यवस्थापक र किसानको मूल टोली तयार हुनेछ। चीनसँगको पछिल्लो कृषि सहकार्यले नेपालको खाद्य सुरक्षा, कृषि आधुनिकीकरण र द्विपक्षीय सम्बन्ध मजबुत हुने विश्वास व्यक्त गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल र चिनिया प्रहरीले डोल्पाको सिमानामा रहेका सीमा स्तम्भहरूको निरीक्षण गरेका छन्। उनीहरूले बुद्ध गाउँपालिका 6 मोरिमला सीमा स्थित 15 नम्बर सीमा स्तम्भको निरीक्षण गरेका हुन्। निरीक्षणमा नम्बर 46 गुल्म डोल्पाका सशस्त्र प्रहरी टोली र चिनिया अध्यागमन टोली सहभागी थिए। गत साता सङ्खुवा सभाको किमाथाङका नाका अवलोकन गरिएको थियो। दुवै मुलुकले संयुक्त टोली बनाएर भोटे खोला गाउँपालिका 1 अन्तर्गत 5वटा सीमा स्तम्भ निरीक्षण र सरसफाई गरिएको थियो। टोलीमा सशस्त्र प्रहरी बलका 7 जना, चिनिया पक्षबाट 8 जना र नेपाल प्रहरीका 4 जना सहभागी थिए। चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समितिका महासचिव चीनका राष्ट्रपति तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफिङले सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेश स्थापनाको 60औं वार्षिकोत्सव समारोहमा सहभागी हुन केन्द्रीय समितिको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अगस्त 20 तारिक मध्याह्न विशेष विमानद्वारा ल्हासा पुग्नु भएको छ। सी चिनफिङलाई सिचाङका विभिन्न जातिका मानिसहरूले विमानस्थल र ल्हासामा न्यानो स्वागत गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो स्थायी समितिका सदस्य, चिनिया राजनीतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिका अध्यक्ष तथा केन्द्रीय प्रतिनिधि मण्डलका प्रमुख वाङ होनिङ र चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरो स्थायी समितिका सदस्य तथा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको जनरल अफिसका निर्देशक छाई छि सोही विमानमा पनि ल्हासा पुग्नु भएको छ। सिचाङ स्वायत्त क्षेत्र स्थापनाको 60औं वार्षिकोत्सवको अवसरमा 38 देशका 6747 उत्तरदाताहरूमाझ सीजीटीएनले एउटा विश्वव्यापी सर्वेक्षण गरेको छ। उत्तरदाताहरूले सिचाङको सामाजिक र आर्थिक विकासमा भएको सर्वाङ्गीण प्रगति र ऐतिहासिक उपलब्धिहरूको सर्वसम्मतिले प्रशंसा गरेका छन् भने लोकतान्त्रिक सुधारहरूले ल्याएको ऐतिहासिक रूपान्तरणको व्यापक प्रशंसा गरेका छन्। चिनिया आधुनिकीकरणलाई सिचाङको लिप फ्रग अर्थात् छलाङ मार्ने खालको विकासको लागि आधारभूत चालक शक्तिको रूपमा उत्तरदाताहरूले व्याख्या गरेका छन्। सर्वेक्षणका क्रममा उत्तरदाताहरूले सिचाङको सामाजिक र आर्थिक उपलब्धिहरूको सकारात्मक मूल्याङ्कन गरेको देखिन्छ। शीर्ष 5 मान्यता प्राप्त उपलब्धिहरूमा स्वास्थ्य सेवा स्तरमा निरन्तर सुधार 83.8%, नागरिकहरूको लागि शिक्षाको सुनिश्चित अधिकार 83.8%, पर्यावरणीय संरक्षण र शासनमा उल्लेखनीय उपलब्धिहरू 83%, निर्वाह र विकास अधिकारको पूर्ण संरक्षणको साथ औसत उमेरमा वृद्धि 82.5% र वृद्धि गरिएको पूर्वाधार विकास 81.9%लाई ठहर्याएको छ। चीनको राज्य परिषद सूचना कार्यालयले अगस्त 20 तारिक पत्रकार सम्मेलन गरेर सैन्य परेड सम्बन्धी तयारी कामको जानकारी दिएको छ। सम्बन्धित जिम्मेवार व्यक्तिले जनाएअनुसार यस पटकको सैन्य परेड चीनका राष्ट्रपति सी चिनफिङ केन्द्रित चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले पुरै पार्टी, सेना, राष्ट्रिय विभिन्न जातिका जनतालाई एकताबद्ध गरेर चिनिया शैलीको आधुनिकीकरणको नयाँ यात्रामा आयोजित हुने पहिलो सैन्य परेड हो। सैन्य परेडमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव, राष्ट्रपति एवं चिनिया सैन्य आयोगका प्रमुख सी चिनफिङले सैन्य निरीक्षण गर्नुहुनेछ। श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
छ्योयाङ र उहाँको काल्पनिक स्वर्गचित्र। छ्योयाङ 1493 देखि 1560 उहाँको उपनाम सफु र साहित्यिक नाम सचौ हो। उहाँको जन्मथलो चीनको च्याङसु प्रान्तको थाइछाङ सहर हो।
पहिले उहाँ एकजना वार्निस लगाउने मानिस हुनुहुन्थ्यो। उहाँले चीनका प्रसिद्ध चित्रकार चौ छनसँग चित्र बनाउन सिक्नु भएको थियो। पहाड र पानी लगायत प्राकृतिक दृश्य, मान्छे र किशोरी आदिको चित्र बनाउन उहाँ सबैभन्दा सिपालु हुनुहुन्थ्यो। उहाँको प्रसिद्ध चित्र काल्पनिक स्वर्ग चित्रमा वास्तविक समाजसँग निकै टाढा भएका काल्पनिक स्वर्गको वातावरण तयार पारिएको छ। सो चित्रमा टाढातिर अग्ला अग्ला पर्वत श्रृङ्खलाहरूका बीचमा बादल देखिनुका साथै केही मन्दिरहरू पनि देखिन्छन्। चित्रमा नजिकै देखिने पानी र पुल तथा रुखहरू पनि निकै सुन्दर देखिन्छन्। यो मानव जातिको स्वर्ग जस्तो देखिन्छ। सो चित्रमा मुख्यतः मानिसहरूको चित्र बनाइएको छ। कलाकारहरूले रङको समुचित प्रयोगका माध्यमबाट ती मान्छेहरूलाई निकै स्पष्टसँग देखिने पार्नु भएको छ। यसबाट मान्छे र दृश्य बारेका चित्र बनाउन श्री छौ यिङ निकै कुशल हुनुहुन्थ्यो भन्ने कुरा प्रष्ट हुन्छ। थाङयान र उहाँको गधामा चढेर आफ्नो घरको सम्झना गरिरहेको चित्र। चीनको मिङ वंशका प्रसिद्ध साहित्यकार थाङ यिन 1470 देखि 1523 को उपनाम पोहु हो भने उहाँको साहित्यिक नाम लिउ रु च्युस हो। उहाँ चीनको ऊ जिल्ला अहिलेको सुचौ सहरमा जन्मिनु भएको थियो। उहाँलाई कविता रच्न आउँछ भने उहाँ चित्रकलामा पनि निकै पोख्त हुनुहुन्थ्यो। बुढो भएपछि उहाँ धर्मप्रति आकर्षित हुनुभएको थियो। उहाँले बनाउनु भएको गदामा चढेर आफ्नो घरको सम्झना गरेको चित्रमा पहाड, रुख र घरहरू हुनुका साथै पहाडका बीचमा बगिरहेको खोला देखिन्छ। हरियो रुखका हाँगाहरू मन्द हावामा हल्लिरहेका छन् र एकजना मान्छे गधामा चढेर पहाडमा भएको घरमा दौडिरहेको दृश्य पनि देखिन्छ। यसका अतिरिक्त सो चित्रमा नजिकै देखिने एउटा काठको पुलमा एकजना दाउरे काठहरू बोकेर हिँडिरहेको छ। सो चित्रमा श्री थाङ यन आफैले एउटा कविता पनि लेख्नु भएको थियो। गधामा चढेर आफ्नो घरको सम्झना गरिरहेको चित्रबाट श्री थाङ यनको चित्रकारिताको विशेषता प्रतिबिम्बित हुन्छ। घुँडा टेकेर बाण हानिरहेको टेराकोटा। छिन स ह्वाङ सम्राटको समाधिस्थलको दोस्रो नम्बरको खाल्डोबाट उत्खनन गरिएको छ। बादल बजाउँदै गाइरहेको कलाकार। तुङ हान वंशको पुरातात्विक वस्तु चीनको सचुवान प्रान्तको छङतु सहरबाट उत्खनन गरिएको छ। चाँदीको बाघ। युद्धकालको अन्तिम अवधिको पुरातात्विक वस्तु चीनको पल्लो सान्सी प्रान्तको सनमु क्षेत्रबाट उत्खनन गरिएको छ। 1000 हात भएकी देवी। मिङ वंशको पुरातात्विक वस्तु चीनको पल्लो सान्सीको फिनयाउ सहरको सुआङ लिन मन्दिरमा रहेको छ। उडिरहेको चरा तथा दौडिरहेको घोडा। चीनको कान्सु प्रान्तबाट उत्खनन गरिएको तुङ हान वंशको पुरातात्विक वस्तु। आदिम नाचबारे लेखिएका चिनिया माटाका भाँडा। यो सन् 1973मा चीनको छिङहाई प्रान्तको ताथुङ जिल्लाको सुनच्याचाई गाउँमा उत्खनन गरिएको पुरातात्विक वस्तु हो। यस भाँडोको इतिहास 5000 वर्ष जति लामो छ। यस भाँडाभित्र 3वटा चित्रहरू कोरिएको छ। यो नै चीनको सबैभन्दा पुरानो आदिम नाचको चित्र हो। श्रोता, भर्खरै मात्रै चीनका परराष्ट्र मन्त्री वाङ यीले भारतको भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा उहाँले मंगलबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग भेटवार्ता गर्नुभयो। भेटघाटका क्रममा भारत र चीनले सीमा विवाद समाधानका लागि विशेषज्ञ समिति बनाउने निर्णय गरेका छन्। उक्त समितिले तत्काल सीमा विवाद समाधानका उपाय खोज्नेछ। भेटका क्रममा चिनिया परराष्ट्र मन्त्री वाङ यीले भारतलाई मल र दुर्लभ खनिज पदार्थ उपलब्ध गराउन तयार रहेको बताउनुभयो। उहाँले भारतसँग सीमा विवाद संवाद मार्फत समाधान गर्नुपर्ने र द्विपक्षीय सम्बन्ध सुधार भइरहेको उल्लेख समेत गर्नुभयो। दुई मुलुक बीच लामो समयदेखि सीमा विवाद रहँदै आएकोमा उक्त समिति मार्फत विवाद समाधान गर्न दुई देश अग्रसर रहेको देखिन्छ। यसै विषयमा केन्द्रित रहेर पूर्व राजदूत एवं कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठसँग सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रममा अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
चीन र भारतको बीचमा एउटा नयाँ सम्बन्ध, नयाँ तरिकाले अगाडि बढ्ने सम्भावना पनि देखिएको छ। यो भेटलाई कसरी हेर्नु भएको छ?
यो भेट दूरगामी महत्त्वको छ। खास गरिकन अमेरिकाले त्यो भारतलाई रुसबाट तेल पेट्रोल किनेकोमा दण्ड गरिकन 50% ट्याक्स लगाएपछि र चाहिँ नि यो काश्मीरको इस्युमा पनि भिन्नता देखिएको हुनाले अमेरिका र इन्डियाको अहिले यो सन्दर्भमा चिनसँग बढी हेमखेम बढ्न गएको देखिन्छ। र अर्को मुख्य कुरो के भन्दाखेरि बहुध्रुवीय विश्व विकास हुँदैछ युक्रेन युद्धपछि। अमेरिकाको एक ध्रुवीय हैकमको ओह्रालो लागेको बेला छ र यो बहुध्रुवीय विश्वका मेन एक्टर भनेकै India, China, Russia, South Africa, Brazil हो। अब त्यसमा केही देशहरू थपिया छ भन्दाखेरि यो बहुध्रुवीय विश्वका एक्टर्सहरू क्लोज हुँदैछ। सङ्घाई कोअपरेसनमा समिटमा पनि जाँदैछ मोदी पनि, नेपालको पनि जाँदैछ प्राइम मिनिस्टर भन्दाखेरि अब यसले गर्दाखेरि यतातिरको तनाव कम हुने हो। अब यो बोर्डरको कुरा समेत गर्ने हायर लेभलमा अब तनाव नबढाउने, गलवानमा यथास्थिति कायम गर्ने र यसैले के देखिन्छ भन्दाखेरि यो हाम्रो लागि चाहिँ खुसी लाग्ने कुरा के हो भन्दाखेरि दुईटा हाम्रा क्लोज नेबरहरू द्वन्द्वमा भन्दा पश्चिमसँग टाँसिएर चीन विरोधी गतिविधि इन्डियाले बढाउने त्योभन्दा एक अर्को नजिक आएर चाहिँ अरूले भारत र चिनको बिच खेलाउन नसकोस् भन्ने सतर्कता देखिएको छ।
अब हेर्न बाँकी छ।
त्यो चाहिँ सराहनीय छ।
औपचारिक निम्तो पनि दिएको छ चीनले, चीन भ्रमणका निम्ति सी जिनपिङ र मोदीको बीचमा भेटवार्ता हुनेछ, प्रधानमन्त्री पनि जाँदै हुन्छ साङ्घाई, होइन?
हो हो हजुर।
अब के हुन्छ त साङ्घाईमा चाहिँ मोदी र सी जिनपिङको भेट हुनेछ, सँगै चाहिँ ओली पनि रहने भनिएको छ। तीन देशका प्रधानमन्त्रीहरू एक ठाउँमा, राष्ट्रपतिहरू एक ठाउँमा भइरहँदा यसले दिने सन्देश के हुन्छ त ल बताउनुहोस् अब।
यसले दिने सन्देश के हुन्छ भन्दाखेरि 21औं शताब्दी अब एसियाको शताब्दी हुन्छ। एसियन देशहरूलाई जुझाउने त्यो पश्चिमी रणनीति फेल खाएको र चाहिँ नि यो देश दुईटै एसियन कन्ट्री सहयोग गर्ने, त्यसको कडी नेपालबाट चाहिँ आउट जाउट पनि खुल्ने। यो 10-15 वर्षभित्रमा दुवै देशको रेलले नेपाल जोडिन्छ, इन्डिया र चाइनाको। यसले गर्दाखेरि 21औं शताब्दी चाहिँ एसियाको शताब्दी बनाउनलाई ठोस मद्दत पुग्छ र यो दुईटालाई जोड्ने एउटा कडी चाहिँ नेपाल पनि हुनु, त्यो नेपालको लागि पनि एउटा महत्त्वपूर्ण।
राइट हो,
नेपाल एउटा ल्यान्ड लकबाट ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा अपग्रेड भएर दुवै विश्वलाई जोड्ने।
नेपालले धेरै फाइदा लिन सक्छ। हिरण्यलाल श्रेष्ठ सर, तपाईँले भने जस्तै के बिआरआई चाहिँ अब अगाडि बढ्न सक्छ त? लिङ्क रोड बनाउने सवालमा तपाईँले भने जस्तै एउटा लिङ्कको काम गर्न सक्ने हो भने के बिआरआई नेपालमा आउला त अब यो भेटपछि या सङ्घाईको चाहिँ सङ्गठनको यो सहयोग शिखर सम्मेलनपछि?
बिआरआई त अब आउने सम्भावना बढ्यो। मेरो उसमा चाहिँ किनकि इन्डियाको पनि चाइनाको पनि कनेक्टिभिटी एजेन्डा अहिले इम्पोर्टेन्ट भएको छ नेपालसँगको कुराकानीमा। अब त्यो कनेक्टिभिटी लाई जोड दिएपछि चाहिँ बिआरआईको प्र्याक्टिकल कुरै कनेक्टिभिटीलाई एक्सपान्ड गर्ने हो। त्यसैले बिआरआई त अब कार्यान्वयनमा आउने सम्भावनाहरू बढ्यो। एकले अर्को छिमेकीको बिचको को द्वन्द्वले चाहिँ त्यसलाई बिआरआईलाई इम्प्लिमेन्टेसनमा अवरोधहरू देखिएको थियो। अब उनीहरूको बिचको सम्बन्ध पनि सुध्रिँदाखेरि र नेपालको आवश्यकता पनि दुईतिरै चाहिँ कनेक्टिभिटी बढाउने भएको हुनाले बिआरआई अब अनिवार्य रूपले नै अगाडि बढ्छ।
वास्तवमै अब प्रधानमन्त्री केपी शर्मा ओली पनि साङ्घाई जाँदै हुनुहुन्छ यो शिखर सम्मेलनमा भाग लिन, होइन?
हजुर,
अब यहाँ चाहिँ एउटा संयोग कस्तो छ भने मोदी पनि त्यहाँ हुनेछन्, सी जिनपिङ पनि हुनेछन्। हाम्रो डिप्लोमेट, हाम्रा प्रधानमन्त्रीहरूले चाहिँ डिप्लोमेटिक तरिकाले चाहिँ संवाद आजसम्म गर्न सके कि सकेनन् सर? त्यस्तो लिडरसिप भयो कि भएन? जस्तो बेला बखतमा चर्चा हुन्छ कि सायद आज यो देशमा चाहिँ बीपी कोइराला जस्तो नेता या राजा महेन्द्र जस्तो भएको भए हामी छिमेकी राष्ट्रसँगको सम्बन्ध दुवैबाट हामी कुन प्रो हुने त? चाइनिज प्रो हुने कि इन्डियन प्रो हुने त? के हुने त अब?
हामी नेपाल प्रो हुनु पर्यो, दुवैलाई ब्यालेन्समा राख्न सक्नु पर्यो, त्यो उत्तर र दक्षिणलाई। त्यति मात्र होइन, अब अमेरिका पनि यो तेस्रो यो चाहिँ सब देश हो। ल्यान्ड लिङ्क भएको चाहिँ इन्डिया र चाइना हो भने एयर लिङ्क आजकलको त जमानामा तुरन्तै आउन सक्ने एयरबाट, यसैले हवाई चाहिँ यो छिमेकी अमेरिका हो। त्यसै तीन ढुङ्गा बिचको तरुल भन्ने छ। त्यो सन्तुलनलाई चाहिँ नेपालले अब बढी सन्तुलित भूमिका खेल्नुपर्ने, सक्रिय भूमिका खेल्नुपर्ने र वर्ल्डको धेरै पावरको इन्ट्रेस्ट नेपालमा डेभलप भएको छ। नेपालको भू राजनीतिक महत्त्वले गर्दाखेरि सबैको सहयोग लिन सक्ने गर्नु पर्यो। मैले भन्ने गरेको छु त्यो के भन्दाखेरि बुद्धि पुर्याउँदाखेरि इस्ट वेस्ट हाइवे नेपालको पूर्व पश्चिम राजमार्गमा एक टुक्रा रसियाले बनाइदियो, एक टुक्रा अमेरिकाले बनाइदियो, एक टुक्रा बेलायतले बनाइदियो, एक टुक्रा इन्डियाले बनाइदियो र चाहिँ नि अब चाइनाले बनाइदिनेवाला थियो, बोर्डर नजिकै नबनाइदेऊ, उसलाई नदेऊ भनेपछि पोखरा जाने बाटो चाइनालाई बनाउन लगाएर चाहिँ इस्ट वेस्ट चाहिँ बन्यो भने अब एउटै राजमार्गमा पाँचवटा पावरलाई जोड्न सक्ने छ बुद्धि पुग्यो भने। यसैले यो बहु धेरै एउटा देशको इन्ट्रेस्ट नेपालमा डेभलप भएकोलाई हामीले क्यास गर्न सक्नुपर्छ हाम्रो आफ्नो समृद्धिको लागि।
वास्तवमै तपाईँले भने जस्तै अब चीनबाट हामीले के फाइदा लिन सक्छौँ त सर यो दौरानमा? किनभने बहस धेरै भए यहाँ, जब कम्युनिस्ट सरकार आउँछ चाइनिज प्रो भनिन्छ, इन्डिया फेभरको भयो भने इन्डियन फेभर भनिन्छ, यहाँ एउटा चल्छ यो राजनीति नेपालमा छ पनि। तपाईँ अहिले हेर्दाखेरि कङ्ग्रेस एमालेको सरकार यति शक्तिशाली सरकारले विदेशी राष्ट्रहरूबाट विशेष गरी चीन भारतबाट सहयोग लिन सकिन्छ, चीनबाट अहिले नेपालले गर्न सक्ने या लिन सक्ने सहयोग के हो?
तिनबाट अहिले लिन सक्नुपर्ने के हो भन्दाखेरि यो दुईटा व्यापार सङ्गठनहरूले आज हिजोको स्टेटमेन्ट निकालेको छ। अब यो बाढी पहिरो आउँदाखेरि कोदारी पनि बन्द भइरहेछ, रसुवागढी पनि बन्द भएको छ भने अब चाहिँ किमाथाङ्का र चाहिँ यो कोरला चाहिँ खोल्नु पर्यो व्यापारको लागि पनि। अब यसरी थप चाहिँ नाका पनि चाहियो। खालि टुरिस्ट लग्ने हिल्सा चाहिँ नि खुल्या छ। अहिले त मुख्य चाहिँ नि इन्टरनेसनल आउट आउटको पोइन्ट त कि हिल्सा भएको छ कि कोराली र रसुवागढी, कोराली र रसुवागढी त बिग्रियो, बाटो अहिले बिग्रिरहेको छ, त्यो छिटो बनाउँदैछ, एकदम जोडका तोड काम भइरहेको सुनेको छु रसुवागढीमा बेली ब्रिज नयाँ तयार गर्ने भनेर। तैपनि यो प्राकृतिक हेजार्डले गर्दा यो कहिले क्लाउड आउटब्रस्ट हुने, कहिले चाहिँ हिमताल फुट्ने, यसले गर्दाखेरि पनि फ्ल्यास फ्लडहरू आएर चाहिँ समस्या उल्ल्याएको छ। यसैले अल्टरनेटिभ रुट पनि व्यापारी खोलाउनु पर्यो र सबभन्दा एक्सपोर्ट इम्पोर्ट गर्नलाई सजिलो चाहिँ किमाथाङ्का पनि हुन्छ। यसैले अब अरू सबै नाकाहरू अब क्रमशः खोल्दै नै जानुपर्ने देखिन्छ, ताकि चाहिँ उत्तरी क्षेत्र ब्याकवर्ड भएर चाहिँ बस्न नपरोस् र अर्को नयाँ अल्टरनेटिभ कोरिडोर पनि नर्थ साउथ देशभित्र पनि तयार गर्नुपर्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।